हरेक बुधबार प्रस्तुत हुने बिजनेस विकल्पमा फुटपाथमा ठेलागाडा व्यापारलाई व्यावसायिक रूपमै अगाडि बढाई राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सम्बन्धमा तयार पारिएको बिजनेस विकल्प अबको प्रस्तुतिमा। भनिन्छ, कर्म गर्नेका लागि हावामा पैसा उडेको छ, त्यसलाई टिप्न मात्र सक्नुपर्छ। हुन त बेरोजगार भएपछि युवाहरू रोजगारीका लागि विदेश जानेको संख्या धेरै नै छ। विदेश जान पनि ठूलो लगानी लाग्ने भएकाले केही मानिसहरू काठमाडौँको विभिन्न फुटपाथमा व्यापार गरेका र मनज्ञ आम्दानी गर्न सफल भएका छन्। ठूलो लगानी गर्न नसक्नेहरूका लागि यो व्यवसाय राम्रो आम्दानीको स्रोत देखिएको छ। कम लगानी, सानो स्थान र सजिलै खोल्न सकिने भएकाले यस्तो पेसाप्रति बेरोजगार युवाहरूको आकर्षण बढिरहेको छ। प्राय जसो पानीपुरी, चटपटे, सोडा, फलफुल, तरकारी जस्ता सामग्री राखेर दैनिकी टार्नेको संख्या हाम्रो देशमा धेरै नै छ। तुलनात्मक रूपमा केही सस्तो पर्ने भएकाले पनि यस्तो ठाउँमा ग्राहकहरूको आकर्षण बढी देखिन्छ। राजधानीको व्यस्त स्थानमा यस्ता व्यवसाय टन्नै खुलेका छन्। यकिन तथ्याङ्क नभए पनि यस्तो पेसाबाट गुजारा टार्नेको संख्या सयौंको संख्यामा छ भनेर अनुमान गर्न सकिन्छ। यस्तो व्यवसायबाट राम्रै आम्दानी हुने व्यवसायीहरूले बताएका छन्। 3 पुस्तादेखि नै यही व्यवसायबाट घर धान्दै आएको बताएका छन् काठमाडौँ मोहन टोलका गणेश दास महर्जन। सोडा व्यवसाय गर्ने यी व्यवसायीले आफ्नो खुसीलाई यसरी व्यक्त गरेका छन्।
सजिलो छ, आत्मसन्तुष्टि सबभन्दा। धेरै पैसा कमाएर मात्रै कहाँ हुने हो र, थोरैमा भने आफूमा भर पर्ने कुरा हो।
जस्तो दिनको दैनिकी हिसाबले चाहिँ कस्तो हुन्छ?
जे होस् खाना पिउन मलाई जति पनि पुग्छ, त्योभन्दा अरू चाहिँदैन। बिहान बेलुका खानु पाए पुगिहाल्यो।
सानो लगानीमा प्रशस्त आम्दानी गर्न सकिने हुँदा यसप्रति मानिसहरूको आकर्षण बढेको मान्न सकिन्छ। यो व्यवसायमा महिला सहभागिता पनि उल्लेख्य रूपमा देखिन्छ। केही समय अघि पुरुषहरूले मात्र पानीपुरी, चटपटे बेच्छन् भन्ने मान्यतामा पनि अहिले परिवर्तन आएको छ। चटपटे पानीपुरी भन्ने बित्तिकै प्राय सबैको मुख रसिलो भइ नै हाल्छ। सायदै कमै होलान् जसलाई चटपटे पानीपुरी मन पर्दैन। खानेले पनि सस्तोमा मिठो खान पाउने हुँदा ग्राहकहरूको संख्या बढ्दै गएकाले व्यापारीहरूको पनि व्यापार फस्टाउँदै गएको भृकुटी मण्डपमा पानीपुरी बेच्दै आएका व्यवसायी बताउँछन्। भृकुटी मण्डपमै फलफुलको व्यापार गर्दै आएका गोर्खाका एक व्यवसायी पनि यो व्यवसायबाट दैनिक 2000 सम्म कमाउन सफल भएको बताउँछन्। उनले आफ्नो दैनिकी मात्र नभएर परिवारको न्यूनतम आवश्यकता पूरा गर्न सफल भएको बताएका छन्।
त्यही हो, खाने आफू खाने लाउने, बालबच्चा पढाउने, त्यही त हो। 30 रुपियाँ यस्तै हो, दुःख सुख गरिरहेको छु सर।
काठमाडौँको भृकुटी मण्डप क्षेत्रमा लगभग 25वटा गाडा पसल छन्। समाज कल्याण परिषदबाट अनुमति पाएर उनीहरूले यस्ता पसल सञ्चालन गरेका हुन्। व्यवसायीहरूले गाडाको आयतन अनुसार मासिक 2000 देखि 4000 सम्म भाडा तिर्नुपर्ने हुन्छ। परिषदले सहज रूपमा स्थान उपलब्ध गराएको र व्यापार पनि राम्रो हुने भएकाले भाडा तिर्न गाह्रो नभएको व्यवसायीहरू बताउँछन्। उक्त क्षेत्रमा दलित, एकल महिला लगायतका व्यवसायीहरू सामेल भएको तर परिषदले उनीहरूलाई कुनै सहुलियत नदिएको गुनासो पनि व्यवसायीले गरेका छन्। पुरुषहरू वैदेशिक रोजगारमा जाने प्रचलन बढेकाले पनि यस्तो पेसामा पछिल्लो समय महिलाहरूको संख्या धेरै देखिएको छ। मिठो र चट्ट पानीपुरी खोज्नेको हुल भृकुटी मण्डपमा सधैँ लाग्ने गर्छ। भृकुटी मण्डपमै पानीपुरी बेच्ने कृष्णमाया नेपाली आफू यो व्यवसायबाट सन्तुष्ट रहेको बताउँछिन्। उनी एकल महिला हुन् र पनि यसबाट सजिलै आफ्नो परिवारको दैनिकी चलाएकी छिन्।
उपाय केही भएन भने अब सकिन्छ यहीबाट व्यवसायबाट के गर्न।
त्यसबाट तपाईँले आफूले खाना लाउन, बच्चाहरू पढाउन के के गर्न सक्नु भएको छ?
मैले त्यही छोराछोरी पढाउन, कोठा भाडा तिर्न, खान त्यति पुगेको छ।
हामीलाई लाग्न सक्छ व्यापार भनेपछि ठूलो लगानी हुनुपर्छ अनि मात्र धेरै कमाउन सकिन्छ। हामी सोच्छौं यस्ता सानातिना लगानीमा चटपटे बेचेर कति नै कमाई होला र, तर यही सानो लगानी र ठूलो मेहनतबाट मनज्ञ आम्दानी गर्न सकिन्छ भन्ने कुराको उदाहरण बनेका छन् उनीहरू। कामलाई ठूलो र सानो भन्नेले भन्दा पनि काम गरेर देखाउनेले नै सफलता पाउँछन्। उनीहरू आफूलाई कमजोर ठान्ने अथवा फुटपाथे भन्दै काममा लाज र हिचकिचाहट मानेको भए पक्कै पनि खाडी मुलुकमा दुःख गरिरहेका हुन्थ्यो होला। तर त्यही कामलाई मेहनतका साथ गरिरहँदा अहिले महिनाको 50-60 हजार कमाउन सफल भएका छन् उनीहरू। त्यसैले यो व्यवसाय पनि सानो लगानीमा केही गर्छु भन्नेका लागि एउटा विकल्प हुन सक्छ।